बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा प्रधानमन्त्रीद्वारा डाकिएको सर्वदलीय बैठकमा संसद अधिवेशन अन्त्य गर्ने विकल्पबारे समेत छलफल भएको एक सहभागी नेताद्वारा जानकारी।
केही उपाय लागेन भने यसलाई स्थगितै गरेर भने काम त अगाडि बढाउनु पर्छ भन्ने खालको सुझाव हामीले पनि दियौँ, उहाँ प्रचण्ड कामरेडले पनि राख्नुभयो।
बैठक बहिष्कार गरेको प्रमुख प्रतिपक्षी एमाले चाहिँ के भन्छ?
अवैध गर्भाधानद्वारा जुन दल गठन भयो तिनीलाई राखेर अनि सर्वदलीय बनाउनु र हामीलाई हेरेसमेन्ट गर्नु खोज्नु चाहिँ हामी स्वीकार्दैनौँ।
विदेशी मुद्रा सञ्चितमा चाप परेपछि केन्द्रीय ब्याङ्कद्वारा डलर सटैमा कडी कडाउ र अन्तर्राष्ट्रिय प्रसङ्गमा फ्रान्सका पूर्व राष्ट्रपति निकोला सार्कोजी चुनावी अभियानमा अनियमितता गरेको मुद्दामा दोषी ठहर। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। फ्रान्सका पूर्व राष्ट्रपति निकोला सार्कोजीले आफूलाई दोषी ठहर गर्दै एक वर्ष सजाय सुनाइएको फैसला विरूद्ध पुनरावेदन दिने बताएका छन्। प्यारिस स्थित एउटा अदालतले उनलाई चुनावी अभियानका बेला वित्तीय कानून तोडेको आरोपमा दोषी ठहर गरेको हो। झण्डै एक दशक अघिको पुनर्निर्वाचनमा सीमाभन्दा निकै धेरै खर्च गरेको आरोपमा उनीमाथि मुद्दा चलेको थियो। सार्कोजीले भने चुनावी अभियानमा मद्दत गर्ने जनसम्पर्क सम्बन्धी कम्पनी बिगमलियोमाथि चुनावी खर्चको दोष लगाएका छन्। बीबीसीका ह्यू स्कोफिल्ड भन्छन्,
The court ruled that though the former president may not have known of the details of the fraud, he must have seen that limits were being breached.
अदालतले पूर्व राष्ट्रपतिले फर्जी भएको पूरा विवरण थाहा नपाए पनि सीमा नाघिएको बारे त थाहा पाउनै पर्ने भन्दै फैसला सुनाएको छ। एक वर्षको सजाय उनले घरमै बसेर कटाउन सक्नेछन्, तर उनले हातमा विद्युतीय उपकरण लगाउनु पर्नेछ र उनी त्यसकै निगरानीमा रहनेछन्। बीबीसीका ह्यू स्कोफिल्डको भनाई। गत मार्चमा फरक मुद्दामा सजाय सुनाइएपछि उनी त्यस्तो सजाय सुनाइने पहिलो फ्रान्सेली पूर्व राष्ट्रपति बनेका थिए। इटलीका प्रधानमन्त्री मारियो ड्रागीले जलवायु परिवर्तनसँग जुझ्नका लागि विश्व नेताहरूले उत्साह देखाएर काममा लागि पर्न आवश्यक रहेको बताएका छन्। करिब 50 जना वातावरण मन्त्रीहरू सहभागी छलफल सुरु हुनु अघि बोल्दै उनले भने,
We only have two options ahead of us. Either we face the costs of the transition now,
अब हाम्रा सामु जम्मा दुईवटा विकल्प छन्। या त हामीले अहिले कदम चालेर संक्रमणको सामना गर्नुपर्छ वा पछि कदम चालेर विपद निम्तिएपछि ठूलो रकम चुकाउनुपर्छ, इटलीका प्रधानमन्त्रीको भनाई। नोभेम्बरमा हुने संयुक्त राष्ट्र संघको सम्मेलनमा सरकारहरूले एउटा ऐतिहासिक सहमतिमा हस्ताक्षर गर्ने ठानिएको छ। यो साताको सुरुमा स्वीडेनकी अभियानकर्मी ग्रेटा टुनबर्गले विश्वव्यापी तापमानलाई सीमित तुल्याउने बाचा गरेका राजनीतिज्ञहरूले केवल बोलीमा मात्रै प्रतिबद्धता देखाएको तर कदम नचालेको भन्दै उनीहरूको मजाक उडाएकी थिइन्। जर्मनीको एउटा अदालतले दोस्रो विश्वयुद्धताका नाजीको बन्दी शिविरमा सचिव रहेकी महिला विरूद्ध पक्राउ पुर्जी जारी गरेको छ। उक्त शिविरमा काम गर्दा 18 देखि 19 वर्षकी ती महिला अहिले 96 वर्षकी भइन् र उनी ह्यामबर्ग नजिकै रहेको वृद्ध वृद्धाहरूलाई राखिने घरमा बस्छिन्। 11,000 भन्दा बढी मानिसको हत्यामा उनीमाथि त्यसमा सघाएको आरोप लागेको छ। उनी सुनवाईका बेला अदालतमा उपस्थित भएकी थिएनन्। अभियोजनकर्ताहरूले कैदीहरूको हत्याका बेला ती महिलाले शिविरका कमान्डरको टाइपिस्ट भएर काम गरेको आरोप लगाएका छन्। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। अफगानिस्तानका अधिकारीहरूले आफूले चीनबाट आएको मानवीय सहायता सामग्रीको पहिलो खेप प्राप्त गरेको बताएका छन्। न्याना कपडा र ओढ्ने ब्ल्याङ्केट सहितका सामग्री काबुल विमानस्थल आइपुगेपछि चिनिया राजदूतले औपचारिक रूपमा हस्तान्तरण गरेका थिए। जाडो महिना नजिकिन लाग्दै गर्दा लाखौं अफगानीहरूको अवस्थाबारे चिन्ता बढ़िरहेको छ। पर्याप्त खानेकुराको व्यवस्था नभएका मानिसहरूको संख्या बढ़िरहेको र विस्थापित भएका लाखौं मानिस अहिले पनि शिविरहरूमा बसिरहेको भन्दै सहायता निकायहरूले चेतावनी दिएका छन्। ह्युमन राइट्स वाचले उत्तरी मोजाम्बिकमा जिहादी समूहले 12 वर्षसम्मका बालकहरूलाई अपहरण गरेर सरकारी फौज विरूद्ध लड्न दबाव दिएको बताएको छ। काबु डेलगाडो प्रान्तको पाल्म नगरमा अभिभावकहरूले आफ्ना छोराहरूले अन्य लडाकुहरूसँग बन्दुक बोकेर हिँडेको देखेको विवरण आएका छन्। रुवान्डा सहित केही दक्षिण अफ्रिकी देशहरूले मोजाम्बिकको सेनालाई सघाउन आफ्ना फौज परिचालन गरेका छन्। र बहराइनबाट उडेको पहिलो व्यापारिक उडान इजरायलमा अवतरण गरेको छ। आफ्नो नयाँ दूतावास खोल्न इजरायली विदेश मन्त्री बहराइन पुगेको केही बेरमै विमान उडेको थियो। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा यहाँलाई स्वागत छ। संसदमा जारी गतिरोध अन्त्यको उपाय खोज्ने प्रयासमा प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाएको सर्वदलीय बैठकमा अधिवेशन नै टुङ्ग्याउने विकल्पको समेत कुरा उठेको सहभागी एक नेताले बीबीसीलाई बताएका छन्। सरकारका प्रवक्ताका अनुसार गतिरोध अन्त्यका लागि पहल गर्न खास गरी प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गर्ने निर्णय भएको छ। एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीले बैठक बहिष्कार गरेका थिए। थप विवरण गनी अन्सारीको यो रिपोर्टमा।
देउवा नेतृत्वको सरकारले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएपछि क्रुद्ध बनेको प्रमुख प्रतिपक्षी एमाले त्यस यता संसदका बैठकहरू अवरुद्ध गर्दै आएको छ। सोही पृष्ठभूमिमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले गतिरोध अन्त्यका लागि अग्रसरता लिन केही दिन अघि रुलिङ गरेपछि प्रधानमन्त्री देउवाले बालुवाटार स्थित आफ्नो निवासमा सर्वदलीय बैठक डाकेका थिए। बैठकका निष्कर्षबारे कानून, न्याय तथा संसदीय मामिला मन्त्री एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्की।
आजको बैठकको निचोड के छ भनेदेखि संघीय संसदलाई निर्बाध र मर्यादित हिसाबले अगाडि बढाउनका निमित्त प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र खास गरेर यसका नेता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सकारात्मक भूमिका निर्वाह गरोस् भन्ने आजको आग्रह छ।
यसअघि सभामुख अग्नि प्रसाद सापकोटाले बोलाएको सर्वदलीय बैठकलाई बहिष्कार गरेको एमाले आजको बैठकमा पनि उपस्थित भएन, जसप्रति सत्ता साझेदार दलले असन्तुष्टि जनाए। एमालेको कदमबाट ऊ संवाद र वार्ताबाट पर भाग्न खोजेको देखिएको सरकारका प्रवक्ता कार्कीले आरोप लगाए। आफ्नो पार्टी फुट्नुमा सभामुखलाई पनि जिम्मेवार ठहर्याउँदै आएको एमाले आफूबाट चोइटिएर गएको नेकपा एकीकृत समाजवादी पनि सहभागी भएकोले सर्वदलीय बैठकमा नगएको बताइएको छ। तर एकीकृत समाजवादीका एक नेता राजेन्द्र पाण्डेले कुनै उपाय नलागे संसद अधिवेशन नै अन्त्य गर्नुपर्नेसम्म कुरा बैठकमा उठेको बीबीसीलाई बताए।
दुई दुई पटक उहाँहरूले निमोठेको संसद सिद्धियाको हुनाले उहाँहरूलाई त्यही संसदमा आएर त्यही संसदले भट्टाभट्टी विधेयकहरू पास गरेको त्यो कुरा त उहाँहरूले हेर्नै सक्ने भएन, एक्सेप्ट नै भएन उहाँहरूलाई। त्यस भएको हुनाले उहाँहरू यो सब काम गरिरहनु भएको छ। केही उपाय लागेन भने यसलाई स्थगितै गरेर भन्यो भने काम त अगाडि बढाउनु पर्छ भन्ने खालको सुझाव हामीले पनि दियौँ, उहाँ प्रचण्ड कामरेडले पनि राख्नुभयो।
यद्यपि त्यसबारे अहिले नै कुनै निष्कर्षमा पुगिन नसकिएको र एमालेलाई सहमतिमा ल्याउन सबैले आफ्नो तर्फबाट प्रयास गर्ने निर्णय भएको नेता पाण्डेले बताए। एमाले संसद चल्न नदिएका कारण कैयौं महत्त्वपूर्ण विधेयकलाई अगाडि बढाउन नसकिएको सरकारले बताउँदै आएको छ। सरकारका प्रवक्ता कार्कीका अनुसार अहिले प्रतिनिधि सभामा 33वटा र राष्ट्रिय सभामा 27वटा विधेयक रोकिएका छन्। गनी अन्सारी, बीबीसी, काठमाडौँ।
यसै सिलसिलामा हामीले नेकपा एमालेका नेता खगराज अधिकारीलाई सम्पर्क गरी गतिरोध अन्त्य गर्न प्रधानमन्त्रीले डाकेको सर्वदलीय बैठकमा एमाले किन नगएको भनी सोधेका थियौं।
पहिलो कुरा त सर्वदलीय बैठक औपचारिकताको लागि मात्रै देखियो होइन। जे कुरामा हाम्रो अन्तर्विरोध छ, जे कुरा हामीले भनिरहेछौँ, त्यही कुरालाई अवैध गर्भाधानद्वारा जुन दल गठन भयो भनिएको छ, त्यस्तोमा तिनीलाई राखेर अनि सर्वदलीय बनाउनु र हामीलाई हेरेसमेन्ट गर्नु खोज्नु चाहिँ हामी कुनै पनि हालतमा त्यसलाई स्वीकार्दैनौँ भन्ने कुरा थाहा हुँदा हुँदै प्रतिपक्ष आएन भनाउनका निम्ति यो काम गरियो। त्यस कारणले हामीले स्वीकार नगरेको।
भनेपछि नेकपा एकीकृत समाजवादी जसलाई तपाईँहरूले अब अवैध भनिरहनु भएको छ, उसको उपस्थिति भएको हुनाले पनि तपाईँहरूलाई त्यहाँ रुचिकर भएन जान।
एउटा कुरा त्यो छँदैछ, हाम्रो संसद अवरुद्ध भएको कारण त के हो भने हामीले सभामुखज्यूलाई भनेका थियौँ, तपाईँले अब संवैधानिक परिषदमा तपाईँ हुनुहुन्छ, प्रमुख प्रतिपक्षी दलको नेता, तीन पटक प्रधानमन्त्री भइसकेको व्यक्ति हुनुहुन्छ, उहाँसँग वेलमा आइसकेपछि यो त गम्भीर विषय हो भनेर तपाईँले वार्ता सुरु गर्नु पर्थ्यो, गर्नु भएन, गर्नुहोस् एक। अनि त्यसपछि ज्ञानेन्द्र बहादुर कार्की पनि हुनुहुन्थ्यो, उहाँलाई हामीले भन्यौँ तपाईँले वार्ता गर्ने भने शेरबहादुरजी सामान्य प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलको नेताको बिचमा अन्तर्क्रिया गराउनुहोस्, वार्ता गर्नु सम्भावना के छ तोकाउनुहोस्, आज सूचना टाँसेर आओस् बन्द गर्नुहोस्, अघि अब त्यसो गर्नुहोस् भन्दा भन्दा उहाँले पेलेरै गर्नुभयो सभामुखले। अब त्यसमा पेलेरै गर्नुभएको हुनाले अहिले हामीलाई उल्टै के भन्न खोजिँदैछ भने यसपालि राजीनामा दिए हुन्छ भन्ने समेत यो सत्ताहरू गठबन्धनको एउटा पूर्व प्रधानमन्त्री हुँ भन्ने मान्यले त्यसो भनेको सुनियो। उहाँ जस्तो संविधानमै नभएको संविधान सभा विघटन गराएर त्यसलाई सङ्कटमा पार्ने एमाले होइन। दोस्रो कुरो, उहाँ संविधान जारी भएपछि भोलि बिहान त्यही संविधान लागू गर्नुपर्छ भनेर त्यो बेला राजीनामा दिएर भाग्ने पार्टी होइन यो।
कतै यो संसदले काम गरेर विगतमा फेरि आफूहरूले दुई दुई पटक विघटन गरेको कार्य गलत रहेछ भन्ने प्रमाणित होला भनेर पो तर्केको हो कि?
तपाईँको यो प्रश्नमा सही कुरा छैन। पहिलो पटक हामीले प्रतिनिधि सभा विघटन गरेकै हो। किन गरेको हो भने तपाईँलाई नलुकाइकन भन्दा हाम्रो पार्टीको आन्तरिक एकतामा विपक्षीहरू र देशी विदेशी प्रतिक्रियावादीहरू घुसिसकेपछि सिङ्गो पार्टीलाई एकताबद्ध बनाएर नयाँ चुनावमा जानुको लागि हामीले पहिलोचोटि प्रतिनिधि सभा विघटन गरेको हो। किनभने अविश्वासको प्रस्ताव उहाँले तयार गर्नुभएकै थियो र विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउन खोज्नुभएकै थियो। र दोस्रो पटक त हामीले पाउनु पर्ने हो होइन, दलीय व्यवस्थामा दुई दलको बहुमत समर्थन त हामीलाई थियो, त्यसलाई पनि राष्ट्रपति महोदयले अब केही एमालेका सांसदहरूले शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउने भनेपछि त्यता पनि बहुमत हुँदैन कि भन्ने भएपछि उहाँले कसैको पनि सरकार बनेन, विकल्प भएन भनेर फर्काइसकेपछि हामी सरकारमा रहिरहने कुरा भएन। त्यस कारणले यो त दोस्रोचोटि विघटन गरेको त शेरबहादुर, माधव नेपाल, प्रचण्डहरूले हो नि। यो यसमा हामीले दुई दुई पटक भन्ने कुरा तपाईँको थेगो हो, सञ्चारकर्मीहरूको थेगो, यसलाई सच्याउँदा राम्रो हुन्छ।
सर्वदलीय बैठकमा त आज जानु भएन, तर एक्लै एक्लै प्रधानमन्त्री वा सभामुखले डाक्नुभयो यदि भने चाहिँ एमाले जान्छ?
उहाँहरूले यस्ता विगतमा हामीले कमजोरी गऱ्यौँ भन्नुभयो भने त्यो सम्भावना हुन्छ, छलफल हुन सक्छ। हामीले भनेको छौँ, किनभने भन्दा भन्दै उहाँहरूले जिस्याउने यो काम गर्नुभएको छ। गैर संवैधानिक र असंसदीय कुराकानी व्यवहार गर्ने सभामुखको व्यवहार सकिन्छ भन्ने विश्वास भयो भने हामी उहाँसँग वार्ता संवाद गर्न सक्छौँ।
अन्त्यमा खगराजी, यो अब आजको सर्वदलीय बैठकमा चाहिँ कतिपय नेताहरूले अब के प्रस्तावसम्म राख्नुभएछ भने यदि अब संसदको गतिरोध जारी रहने हो भने अधिवेशन नै टुङ्ग्याइदिने पो हो कि भन्ने पनि कुरा त्यहाँ छलफलसम्म भएको रहेछ। त्यसो भयो भने तपाईँ के भन्न चाहनुहुन्छ त्यस्ता विकल्पको छलफलबारे?
उहाँहरू वास्तवमा संसदलाई अकर्मण्य बनाउन चाहनुहुन्छ। उहाँले चाहेको संसदलाई प्रभावकारी बनाउनु होइन, बिजनेस दिनु होइन। अघिल्लो बिजनेस नदिइकन संसद विघटन गरेर अध्यादेश ल्याएर संसद र लोकतन्त्र विरोधी काम गर्नुभएको। अहिले संसद फेरि उहाँले बोलाएर गर्नुभयो जम्मा जम्मी के भने यो अध्यादेश ल्याएर पार्टी त टुक्राउनु भयो होइन, टुक्राएँ भन्नुभयो उहाँले। अर्को काम के गर्नु भने मनी लन्ड्रिङ जस्ता लगायतका कुराहरूलाई आकर्षित गर्ने गरी प्रतिस्थापन विधेयक ल्याएर संविधान कानुन अन्तर्राष्ट्रिय अनुबन्धनमा अभिसन्धिमा हामीले गरेको सम्झौता विपरीत यस्तो किसिमको कालो धन, अब आतङ्ककारी गतिविधिबाट आर्जित धन समेतलाई सेतो धन बनाउन पाइने भनेर उहाँहरूले कानुनमा संशोधन गर्नुभएको छ। यो अन्तर्राष्ट्रिय अभिसन्धि विपरीत पनि छ र त्यो लुट खसोट गर्न, देशलाई लुट्नका लागि हो र यो संसदमा परमादेशबाट सरकार बनेको भन्ने कुरा प्रमाणित भएको छ। यसरी उहाँहरूले हाउसै बन्द गर्नुभएछ भने पनि उहाँहरूका गतिविधि, उहाँहरूले गरेको वितण्डा, त्यसले के देखाउँछ भने त्यो सम्भावना छ त्यस्तो।
उनी थिए नेकपा एमालेका नेता खगराज अधिकारी। राष्ट्रिय ढुकुटीमा विदेशी मुद्राको नगद कम हुन थालेपछि नेपाल राष्ट्र ब्याङ्कले त्यसलाई डिजिटल माध्यमबाट लैजान ब्याङ्कहरूलाई आह्वान गरेको जनाएको छ। विदेशी मुद्रा सञ्चित हुने क्रम घट्ने र आउँदा दिनमा खास गरी डलर कम हुँदै जाने देखिएको बताउँदै राष्ट्र ब्याङ्कका प्रवक्ताले ब्याङ्कहरूलाई डिजिटल माध्यममा जोड दिन भनिएको बताएका छन्। एक रिपोर्ट। गत आर्थिक वर्षको अन्त्यमा विदेशी विनिमय सञ्चित 1399 अर्ब रुपैयाँ बराबरको देखिएकोमा साउन महिनाको अन्त्यमा त्यो 3.2% घटेको सरकारी विवरण छ। सोही अवधिमा अमेरिकी डलरको सञ्चितमा 2.8% कमी आएको पाइएको छ। त्यही कारण राष्ट्र ब्याङ्कले डलरको नगदी कारोबारको साटो डिजिटल माध्यम अपनाउन सुझाएको प्रवक्ता देवकुमार ढकालले बताएका छन्।
विदेशी मुद्रा नगदमै भुक्तानी लिएर जाने सवालमा चाहिँ अलिकति स्टक, फिजिकल क्यासको स्टक पनि बिस्तारै घट्दै गएको कारणले गर्दाखेरि चाहिँ नगद लानलाई चाहिँ अलिकति निरुत्साहित गरेको अवस्था हो र आखिरी पैसा त पैसै हो, लानु पाइहाल्छ। त्यसकारण नगदको सट्टा कार्डबाट लिएर जानलाई चाहिँ हामीले अनुरोध गरेका हौँ।
चाडबाड नजिकिँदै जाँदा विदेशी मुद्रामा चाप पर्ने विगतकै प्रवृत्ति भए पनि साउन महिनामा रेमिट्यान्समा व्यापक गिरावट देखिएको थियो। नेपालमा विदेशी मुद्राको मुख्य स्रोतका रूपमा रहेका रेमिट्यान्स अघिल्लो वर्ष साउन महिनामा 23% बढेकोमा यो वर्ष सोही अवधिमा त्यो 17.5% घटेको राष्ट्र ब्याङ्कको विवरणले देखाउँछ। त्यसैगरी दोस्रो मुख्य स्रोतको रूपमा रहेको पर्यटन 1.5 वर्षभन्दा बढी समयदेखि ठप्प प्राय छ। यिनै प्रवृत्तिमाझ आफूहरूले सजगता अपनाउन आवश्यक ठानेको राष्ट्र ब्याङ्कका अधिकारीहरू बताउँछन्। फेरि प्रवक्ता ढकाल।
यो भदौ र असोजको त यो अब दसैँ पनि छ, त्यस कारणले गर्दा अलिकति रेमिट्यान्स त्यसरी साथै नघट्ला, तथापि हामी त्यति धेरै कम्फर्टेबल चिजमा छैनौँ अहिले।
विदेशी मुद्रा सञ्चयको अवस्थालाई बलियो अवस्थामा राख्न आयातमा उत्पादनमूलक वस्तुलाई प्रोत्साहन गर्ने र अनावश्यक र विलासी सामानलाई निरुत्साहित गर्ने बारे समेत आफूहरूले नियालेको राष्ट्र ब्याङ्कका प्रवक्ताको भनाइ छ। कैयौं महिना कोभिड महामारीका कारण यात्रा गर्न नपाएकाहरूको समेत त्यतिखेर विदेश जाने क्रम उल्लेख्य रूपमा बढ्न थालेकाले त्यसको मार समेत विदेशी मुद्रामा चुलिएको बताइन्छ। पर्यटकीय भिसामा बाहिरिने र श्रमका लागि विदेश जानेले निश्चित डलर बोकेकै देखिनुपर्ने जस्ता नियमको चाप समेत विदेशी मुद्रा सञ्चितमा परेको अधिकारीहरूको भनाइ छ। अब पालो श्रोता प्रतिक्रियाको प्रस्तुत गर्दैछन् साथी बिन्ता दाहाल र गनी अन्सारी।
काठमाडौँ उपत्यकाका 73% लक्षित जनसङ्ख्याले पूर्ण मात्रा खोप प्राप्त गरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। थप 3%ले एउटा मात्रा खोप प्राप्त गरेको बताइएको छ। नेपालको कोभिड खोप कार्यक्रमबारे तपाईँको धारणा के छ भनी सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा हामीले सोधेको प्रश्नमा हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौँ।
छवि रमण अधिकारीले लेखेका छन्, देशभित्रै खोप उत्पादन नभए पनि विदेशबाट ल्याएर जनतालाई खोप प्रदान गरेकोमा अहिलेको र पहिलाको दुवै सरकारलाई धन्यवाद दिनै पर्छ। विश्वका कैयौं देशले थोरै मात्रामा मात्र खोप लगाउन सकेका छन्, त्यसको तुलनामा हाम्रोमा राम्रो प्रगति देखिएको छ। यही कारणले पनि हुन सक्छ कोरोना भाइरसको संक्रमणमा पनि अहिले निकै कमी आएको देखिएको छ।
युवराज मिश्रको धारणा छ, वैशाखसम्ममा सबै नागरिकलाई खोप लगाइसक्ने सरकारको दृढ संकल्प छ। तथापि विद्यार्थी, शिक्षक, कर्मचारी लगायत अति आवश्यक काममा खटिने मजदुरलाई पहिलो प्राथमिकतामा राखेर खोप कार्यक्रम सफल पारौं।
उपेन्द्र कुमार योगीको धारणा छ, पछिल्लो समय नेपालमा खोप कार्यक्रम सन्तोषजनक ढंगले अगाडि बढ़िरहेको छ, तर खोप लगाए भन्दैमा जथाभावी स्वास्थ्य मापदण्डको उल्लंघन गर्ने काम नागरिक स्तरबाट हुनुहुँदैन। सरकारले पनि अबको यात्रा सम्पूर्ण नेपालीहरूलाई पूर्ण मात्रामा सहजताका साथ खोप प्रदान गर्ने तर्फ केन्द्रित गराउन जरुरी छ।
सुजन पण्डितको अलि फरक धारणा छ। उनी लेख्छन्, उपत्यकामा मात्रै नभई सबैतिरका नागरिकले खोप पाउने वातावरण बनोस्। विशेष गरी बालबालिका जो खोप नलगाई विद्यालय गइरहेका छन्, अबको लक्षित वर्गमा बालबालिकालाई पारियोस् भन्ने सरकारलाई अनुरोध छ।
रविन भट्टराईले लेखेका छन्, सकेसम्म चाँडो सबैलाई खोप प्रदान गर्नु सरकारको अपरिहार्य कर्तव्य हो। खोप कार्यक्रमले पाएको प्राथमिकता प्रशंसनीय छ।
मनोज कुमारलाई चाहिँ खोप कार्यक्रम प्रभावकारी हुन नसकेको लागेको रहेछ। उनी लेख्छन्, सबै नागरिकले खोप नलगाएसम्म यो कार्यक्रमलाई सफल मान्न सकिँदैन। तर पनि खोप लागिसकेको मुलुकहरूमा पुनः संक्रमण बढ्न थालेको छ। आफूले खोप लगाएको छु, अब केही हुँदैन भन्ने सोच्नु हुँदैन।
अरूण सिंह बगाललाई चाहिँ खोप कार्यक्रममा तालमेल मिलेको छैन भन्ने लागेको रहेछ। उनी लेख्छन्, पालिकाहरूले उमेर हद तोकेका हुन्छन् भने खोप कर्मचारीले आफ्नो मान्छे आएपछि जुनसुकै उमेरकालाई पनि लगाइरहेका देखिन्छन्।
अनि खगराज गुरागाईले लेखेका छन्, खोप खरिद प्रक्रियामा सरकार उदासीन भएको देखिन्छ। खोप ल्याइन्छ, आउँछ अनि यो मितिमा पनि डोज दिइनेछ भनेर सरकारले देखाएको आश्वासन सुन्दा कोभिड खोप आएर लगाउने कुरा टाढाको हो जस्तो लाग्छ। अहिले सरकार खोप भन्दा पनि दलहरूबीच मन्त्रालय बाँडफाँडमा तल्लीन भएको देखिन्छ, जुन कुरा सरकारको 80 दिन बितिसक्दा छर्लङ्ग भएको छ।
अब आजका केही अन्तर्राष्ट्रिय प्रसङ्गहरू। फ्रान्सका पूर्व राष्ट्रपति निकोला सार्कोजीले चुनावी अभियानका बेला गैरकानूनी रूपमा करोडौं युरो खर्च गरेको मुद्दामा दोषी ठहर गर्दै प्यारिस स्थित एक अदालतले उनलाई 1 वर्षको सजाय सुनाएको छ। सन् 2012 को पुनर्निर्वाचनको असफल अभियानमा वित्तीय कानून तोडेको मुद्दामा उनलाई अदालतले दोषी ठहर गरेको हो। 66 वर्षीय सार्कोजी विरुद्ध फैसला सुनाइए लगत्तै उनका वकिलले उक्त फैसला विरुद्ध पुनरावेदन दिइने बताएका छन्। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट सुनौ बिन्ता दाहालबाट।
पूर्व राष्ट्रपति निकोला सार्कोजी दोषी ठहर भए पनि उनले सजाय जेलमा बसेर भने काट्नुपर्ने छैन। विद्युतीय उपकरण लगाएर त्यसकै निगरानीमा उनले घरमै सजाय भुक्तान गर्न सक्ने निर्णय अदालतले सुनाएको छ। उनले आफू विरुद्धका आरोप अस्वीकार गर्दै आएका छन् र अदालतको फैसला विरुद्ध पुनरावेदन दिने पनि ठानिएको छ। एक वर्ष सजाय पाएको यो उनको दोस्रो पटक हो। गत मार्चमा पनि भ्रष्टाचार र अनुचित रूपमा प्रभावित पारेको आरोपमा उनी विरुद्ध एक वर्षको सजाय सुनाइएको थियो, तर त्यस विरुद्धको पुनरावेदन विचाराधीन रहेकाले उनी जेलमा भने बस्नु परेको छैन। अभियोजनकर्ताहरूले पूर्व राष्ट्रपतिको युएमपी पार्टीले चुनावी अभियानमा खर्च गर्न पाउने झण्डै 2 करोड़ युरोको सीमा नागेर त्यसको दोबर भन्दा धेरै खर्च गरेको बताएका छन्। त्यसरी ठूलो रकम गैरकानूनी रूपमा खर्च गरेर त्यसलाई ढाकछोप गर्न जनसम्पर्क सम्बन्धी कम्पनीलाई आरोप लगाएको अभियोजनकर्ताहरूले बताएका छन्।
तर अदालतले भने पूर्व राष्ट्रपतिलाई फर्जीबारे पूर्ण विवरण थाहा नभए पनि खर्च गर्ने सीमा उल्लंघन भएको त पक्कै थाहा हुनुपर्ने बताएको हो। सन् 2012मा भएको पुनर्निर्वाचनमा उनले समाजवादी नेता फ्रान्सवा ओलान्दसँग हारेका थिए। त्यस यता उनी विरुद्ध थुप्रै आपराधिक अनुसन्धानहरू भएका छन्। यो वर्षको सुरुमा पनि सन् 2014मा एकजना न्यायाधीशलाई घुस दिन खोजेको आरोपमा उनी दोषी ठहर भएका थिए।
बिन्ता दाहाल। एउटा अनलाइन सचेतना अभियानमा 90 भन्दा बढी विद्यालयको नाम आएपछि युकेको वेल्सका विद्यालयमा सहपाठीहरूमाझ भएको भनिएका यौन दुर्व्यवहारका घटनाहरूबारे अनुसन्धान सुरु भएको छ। कक्षा कोठामा आफ्ना सहपाठीहरूले गर्ने यौन दुर्व्यवहारका घटनाहरूबारे नाम उल्लेख नगरिकन उजुरी गर्न छात्र छात्राहरूलाई सहयोग पुगोस् भनेर एउटा वेबसाइट एभ्रीवन्स इन्भाइटेड सञ्चालन गरिएको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सुनौ गनी अन्सारीबाट।
नोर्थ वेल्स प्रहरीले उक्त वेबसाइटमा प्राप्त उजुरी र बयानसँग सम्बन्धित दुईवटा घटनामा अनुसन्धान अघि बढाइएको जनाएको छ। बीबीसी वेल्सलाई बताइए अनुसार 11 वर्ष उमेरसम्मका छात्राहरूलाई नग्न फोटो पठाउन भनेर छात्र सहपाठीहरूले दबाब दिने वा तिनीहरूलाई अश्लील तस्बिरहरू पठाउने घटना लगभग सामान्य जस्तै बनिसकेका छन्। वेल्स सरकारले बालबालिकाको सुरक्षा आफूहरूको प्राथमिकतामा रहेको जनाएको छ। अघिल्लो शैक्षिक सत्रमा इङ्ल्यान्डमा गरिएको अध्ययनका सिलसिलामा पनि विद्यार्थीहरूमाझ हुने यौन दुर्व्यवहारका गतिविधि उनीहरूमाझ सामान्य घटना जस्तै भइसकेको पत्ता लागेको थियो। हेड टिचर निल फोडेन भन्छन्, दुर्व्यवहारका विवरणले मानिसहरूलाई अत्याउने भए पनि शिक्षकहरू यसका बारेमा जानकार छन्। एभ्रीवान्स इन्भाइटेड वेबसाइटमा नाम परेको ब्याङ्गर गुइनेथ स्थित एक विद्यालय अस्गोल फ्राइअर्सका प्रमुख हेड टिचर निल फोडेन भन्छन् कि यदि विद्यालयका हेड टिचरहरू सहपाठीहरूमाझ हुने यौन दुर्व्यवहारका घटनालाई सामान्य रूपमा लिँदैनन् भने उनीहरू आफैलाई भ्रममा राख्दैछन्। उनी भन्छन्, एभ्रीवान्स इन्भाइटेडमा लेखिएका उजुरीका घटनाहरूले धेरैलाई त्रसित तुल्याएको हुनुपर्छ, तर ती घटना विवरण प्राय जसो शिक्षकहरूका लागि नौलो जानकारी नहुन सक्छ। युकेमा बालबालिकाको सुरक्षाको क्षेत्रमा काम गर्ने एक परोपकारी संस्था एनएसपीसीसीले प्राप्त गरेको तथ्याङ्क अनुसार वेल्समा मात्रै सन् 2020 को अप्रिल र सन् 2021 को मार्च महिनाका बीचमा बालबालिकासँग यौन सम्बन्धी सञ्चार सम्पर्क गरिएका 300 भन्दा बढी घटना भएका थिए। त्यस्ता घटनामा बालबालिकालाई तिनका नग्न तस्बिर पठाउन भनिएको गतिविधि पनि पर्छन्।
गनी अन्सारी। अब देशभित्रकै केही प्रसङ्ग। कोभिड महामारीले गर्दा विद्यालय जान नपाउँदा आफ्ना बालबालिकाको पढाइ प्रभावित भएको प्रति धेरै अभिभावकहरूको चिन्ता छ। लामो समय विद्यालय बन्द हुँदा बालबालिकाले सिकेका कुराहरू पनि बिर्सिएको उनीहरूले ठानेका छन्। तर पछिल्लो समय ठाउँ ठाउँमा विद्यालयहरू बिस्तारै खुल्न थालेका छन्। कोभिड महामारीले बालबालिकाको पढाइमा पारेको प्रभाव र विद्यालय जान थालेपछि उनीहरूमा देखिएको उत्साहका सन्दर्भमा हाम्रा साथी प्रकाश पन्तले सुर्खेतका केही बालबालिकाका आमाहरूसँग गरेको कुराकानी सुनौ।
डाक्टर अर्चना कार्की हो, म सुर्खेत उत्तरगङ्गा 3 बस्छु। बच्चाहरूको माइन्ड डेभलपमेन्टै अब आफ्नो साथीहरूसँग हुने हो। आमा बुवाले स्कुल जस्तो वातावरण चाहिँ दिन सक्दैन, स्कुलको तरिकाले पढाउन सक्दैन, त्यही भएर बच्चाहरू आफ्नो साथीहरू नभएर अलिकति एन्टी सोसल भएको मलाई लागेको छ।
रुबी आचार्य, म बस्ने चाहिँ वीरेन्द्रनगर 4 भैरवी स्थान सुर्खेत हो। कोभिड महामारीले गर्दाखेरि बच्चाहरूको पढाइमा एकदमै असर परेको जस्तो लाग्छ मलाई त। 9 बजेदेखि 11:40 सम्म मात्रै स्कुल स्टार्ट भएको छ, त्यसले गर्दाखेरि बच्चाहरूलाई गाह्रो भएको छ। पहिलाको जस्तै 10 to 4 लगाउन पाएको भए यो कसरी हुन्छ, खोपहरू दिएर हुन्छ कि अब अनलाइन के अरे सिफ्ट गरेर बच्चाहरूलाई हाफ हाफ गरेर हुन्छ कि, यो गरिदिएको भए चाहिँ एकदमै सजिलो हुन्थ्यो जस्तो लाग्छ कि मलाई त।
विपना देवकोटा, घर वीरेन्द्रनगर। बच्चाहरूले एकदम खुसी भएको फिजिकल क्लासहरू पढ्न पाउँदाखेरि भोलि स्कुल जाने भन्दा अघिल्लै दिनमा ड्रेस लाएर खुसी भएर बसिरहेको अवस्था थियो। अनलाइनमा त्यति प्रभावकारी देखिएन खासै, जम्मै लाइन गएको गई, नेटहरू स्लो हुने, त्यही भएर फिजिकल क्लास दिन एकदम खुसी भएर गइरहेको छु।
नाम मेरो सालम टुन हो। स्कुल जाँदा अब पढ्ने भयो के अरे, यहाँ बस्दा त अलिक स्कुल पढे जस्तो त अलिक नहुने भयो। अनलाइनबाट मोबाइल त समाउँछन्, आफूले जान्ने भए पो यो पढ यो पढ भन्नुहुन्छ, आफूले नजान्ने नि अब दिन त मोबाइल दिन्छन्, अब पढ्छन् कि के पो गर्छन्। म त थाहा पान्न त्यस्तो त।
दीपिका थापा, बिनाबा 3, सुर्खेत। पढाइको त धेरै नै घाटा लाग्यो, अब के गर्ने, एक त स्कुलै बन्द भयो, झन् केटाकेटी बिग्रिए, पढाइमा त्यति चासै नदिने, अब खोप लगाइदिएको भए केही राम्रो हुन्थ्यो कि भन्ने त लागेको थियो, के गर्नु, धेरै लामो समयसम्म स्कुलहरू ग्याप भयो, त्यसले गर्दा पढाइमा त घाटा लाग्यो, अबदेखि लागेछ, निरन्तर भइदिए राम्रो हुन्थ्यो भन्ने लागिरहेको छ।
मेरो नाम देवकुमारी शर्मा, सुर्खेतमा बसिरहेका छौँ। अनि मेरो बाबु एसओएसमा पढ्दैछ क्लास 10मा। अहिले जान त गइरहेका छन्, तैपनि विद्यालयले अलि स्वास्थ्यको मापदण्ड अपनाएर अब मास्कहरूको प्रयोग गरेर, सेनिटाइजरको प्रयोग गरेर, सामाजिक दूरी कायम गरेर बच्चाहरूलाई जति सक्दो छिटोभन्दा छिटो खोपको व्यवस्था गरिनुपर्छ।
म चन्द्रा अधिकारी, सुर्खेत। सरकारले खोपको व्यवस्था गरिदिएको भए त खोप लाग्छ भनेर एउटा स्कुल पठाउनु पनि हामीलाई ढुक्क हुन्थ्यो। अहिलेको अवस्थामा के छ भन्दा स्कुलमा त गएका छन्, तर चिन्ता लाग्ने के बच्चालाई कतै कोभिड सल्किने हो कि कतै अरू केही पो हुने हो कि भन्ने लाग्छ।
अब आजको अन्तिम प्रसङ्ग। भलिबलप्रतिको लगावकै कारण भन्दै आफ्नै खर्चमा आधा दर्जन बढी क्लबहरूले नेपाल भलिबल संघले आयोजना गरिरहेको राष्ट्रिय भलिबल च्याम्पियनसिपमा भाग लिइरहेका छन्। थप विवरण हाम्रा खेल संवाददाता निरञ्जन राजवंशीले तयार पारेको यो रिपोर्टमा सुनौ।
दावाली मिलन क्लब भोजपुर जिल्लामा रहेको क्लब हो। नेपाल भलिबल संघले राष्ट्रिय भलिबलमा खेल्न देशभरका क्लबहरूलाई खुल्ला निम्तो दिएपछि भोजपुरको यो टोलीले आफ्नो क्षेत्रका खेलाडीहरूलाई समेटेर टिम तयार पार्यो। क्लबका अध्यक्ष रोशन श्रेष्ठ भन्छन्,
प्रदेश नम्बर 1 मा पहिला भलिबलमा उत्कृष्ट खेलाडीहरू थिए र अहिले चाहिँ यसलाई चाहिँ प्रवर्धन गर्नलाई अलिकति सरकारी लेभलले पनि स्ल्याक भएको जस्तो लाग्यो, उनीहरूले मौका पनि नपाएको जस्तो लाग्यो भनेपछि हामीले भोजपुर, झापा, मोरङ, सुनसरी, ताप्लेजुङ, ओखलढुङ्गा, सङ्खुवासभा लगायतका वरिष्ठ खेलाडीहरू कलेक्सन गरेर 10 दिन जति दमकमा एउटा ट्रेनिङ सेन्टरमा राखेर यो चाहिँ करिब 1 नम्बर प्रदेशको प्रतिनिधित्व गर्ने टिम हो। त्यसैको लागि चाहिँ हामीले मेहनत गरेर ल्याएको।
राष्ट्रिय भलिबल च्याम्पियनसिपको छैटौं संस्करणमा यसपालि पुरुषतर्फ 14 टिमले भाग लिइरहेका छन्, महिलातर्फ 6 टोली छन्, जसमा पुरुषतर्फका आधा दर्जन क्लबहरूले पहिलो पटक खेलिरहेका छन्। त्यसमा जिल्लाका क्लबहरू मात्र होइन, पहिलो पटक प्रदेशका टोलीले पनि सहभागिता जनाएका छन्। प्रदेश नम्बर 2 का प्रशिक्षक भरत यादव भन्छन्,
प्रदेश सरकारले सरकारी नियमअनुसार दैनिक जुन भत्ता पाउनुपर्ने त्यो हिसाबले हामीलाई टिएडिए दिएको र पोसाक पनि उहाँले नै खेलाडीले लगाउनु पर्ने सम्पूर्ण ट्र्याक सुटदेखि जर्सी जुत्ता सबै उहाँले म्यानेज गरिदिनु भयो। जति सुविधा हुनुपर्ने सबै सुविधा उहाँहरूले दिनुभएको छ हामीलाई।
एउटा टोली बनाउन कम्तीमा 2 लाख रुपियाँ भन्दा बढी लाग्ने क्लबका मालिकहरू बताउँछन्। त्यसमा प्रदेश बाहेकका टोलीले व्यक्तिगत लगानी वा सहयोग बटुलेर आएको बताएका छन्। गण्डकी प्रदेश भलिबल क्लबका मालिक नवीन गुरुङ भन्छन्,
खर्च मिनिमम पनि 2 लाख 2.5 लाख त जान्छ र म्याक्सिमम 3 लाख त समथिङ चाहिँ खर्च हुन्छ। किन भन्दा इन्डियन खेलाडीले प्रत्येक खेलाडीको एकजनाको चाहिँ हामी 30,000 आइसी लिएर लिएर गण्डकी प्रदेशको खेलाडीहरू पनि छन् र उनीहरूलाई अब राम्रोसँग व्यवस्थापन गर्न पर्यो र होटलमा राख्नु पर्यो, आते जाते भाडाहरू दिन पर्यो होइन। अब यता चाहिँ विदेशबाट चाहिँ साथीभाइसँग अलिअलि मागेर हामीले चाहिँ यसरी म्यानेजमेन्ट गरेको छौँ।
जारी प्रतियोगितामा देशभरका क्लबहरूले चासो दिनुको प्रमुख कारण हो 2 महिनापछि हुने भनिएको फ्रेन्चाइजी भलिबल प्रतियोगिताको आयोजना। हालै मात्र फुटबलको फ्रेन्चाइजी प्रतियोगिता गरेको नेपाल सुपर लिग NSL नामको खेलकुद आयोजक संस्थाले उस्तै शैलीको भलिबल आयोजना गर्न नेपाल भलिबल संघसँग सम्झौता गरिसकेको छ। जारी प्रतियोगितामा राम्रा खेलाडीहरूलाई उक्त फ्रेन्चाइजी भलिबलमा छनौट गर्ने भनिएको छ। त्यसमा नयाँ नयाँ खेलाडीहरूसँग भेट हुने भन्दै कतिपय खेलाडीहरू खुसी देखिएका छन्। राष्ट्रिय महिला भलिबल टोलीकी सदस्य कृपा अधिकारी।
पहिला चाहिँ पुरानै मात्रै लाइक पहिल्यै थाहा भइरहेको पहिलाकै प्लेयरहरू मात्रै थियो भने अब अहिले एनएसएलले गर्दा चाहिँ अब विभिन्न ठाउँबाट नयाँ नयाँ प्लेयरहरूले पनि एक्सपोजर पाउने भयो, अब नयाँ हिडन ट्यालेन्ट पनि आउने भयो होइन, थाहा नभएको नयाँ आएपछि अब उनीहरूलाई एक्सपोजर पनि मिल्ने भयो, अब त्यो अनुसारको अब इन्कम सोर्स पनि हुने भयो।
क्लबको संख्या थपिनु र नयाँ नयाँ खेलाडीहरू देखिनुले भलिबल संघका अधिकारीहरू पनि खुसी देखिएका छन्। एनएसएल भलिबलमा अब थुप्रै नयाँ अनुहारहरू देखिनेमा उनीहरू विश्वस्त देखिन्छन्। नेपाल भलिबल संघका महासचिव जितेन्द्र बहादुर चन्द भन्छन्,
अहिलेको प्रतियोगितामा पनि धेरै राम्रो स्तरका टिम बनाएर आएका छन् र मलाई लाग्छ यो प्रतियोगिताबाट पनि केही नयाँ नयाँ ट्यालेन्टहरूलाई पनि देखिरहेको छौँ। त्यस्ता खेलाडीहरूलाई चाहिँ पहिचान गरेर हामीले चाहिँ यो जुन एनएसएल लिग हुँदैछ त्यसको लागि पनि केही खेलाडीहरू चाहिँ अक्सनमा चाहिँ पनि अपर्च्युनिटी पाउने सम्भावना मैले चाहिँ यहाँ चाहिँ देखिरहेको छु।
भलिबलमा विभागीय क्लबहरूको वर्चस्व देखिँदै आएको छ, तर यसपालि देशव्यापी रूपमा देखिएको खेलाडीहरूको चासो र सहभागिता बढ्दै गएपछि अब राष्ट्रिय खेलले विभागीय वर्चस्व तोड्न सक्ने कतिपयले बताएका छन्। निरञ्जन राजवंशी, बीबीसी, काठमाडौँ।
हस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। हामीलाई चाहिँ भोलि बिहान 7:15 बजेसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
साह्रै दङ्ग हुनुहुन्छ त, के भयो त्यस्तो?
ब्याङ्किङ क्षेत्रकै सर्वाधिक सुविधा सहितको अफर।